नमस्कार। आज एउटा नयाँ पुस्तक तर एक चर्चित लेखिकाको पुस्तक महत्ताहीन, पारिजातको पुस्तक महत्ताहीन, उपन्यास महत्ताहीन वाचन गर्न चाहन्छु। यो पुस्तकमा कुनै भूमिका नबाँधिकन अगाडि जाउँ, सुरुवात गरौँ। 1। पहिलो रात बत्तीको चहकिलो प्रकाशमा मैले उसको अनुहारलाई यसो भनौँ निरीक्षण गरेँ। अनुहार र अनुहारभन्दा बढी केही थिएन। निला सङ्गमरमरका गुच्चा जस्ता आँखाहरू, जसमा जीवनको एकोहोरो प्रवृत्ति पढ्न सकिँदैन र स्वागत अस्वागतको ठिक दोसाँधमा उभिएर हाँस्न खोज्दै खुम्चिएको खिरिलो ओठ। उसको ममाथि कुनै प्रतिक्रिया पर्न सकेन। त्यो नयाँ रात, अर्थात् सधैँको हेरी भिन्नै रात, एउटै ओछ्यानमाथि बेरोकटोक दुईजना सुत्न पासपोर्ट प्राप्त भइसकेको रात। तर त्यो नयाँ हुनुको मसँग कुनै खुल्दुली थिएन। जान्दिनँ ऊ के सोच्थी त्यसबेला। मैले स्विच अफ गरेँ। त्यसपछि एक प्रकारले ऊ देखिन छोडी। यस्तो भान हुन्थ्यो कि हामी दुईजनामा अप्ठ्यारो कसैलाई पनि भएको छैन। बिहानी पख बिउजेर हेर्दा ऊ ओछ्यानमा थिइन। प्रत्येक नौला जोडालाई लाग्ने संस्कारवश ऊ झ्यालनेर गएर गुडुल्किएर सुतेकी थिए। कर्तव्यवश मैले उसलाई उठाएर फेरि ओछ्यानमा ल्याएँ। ठिक त्यसै बेला ऊ रोई र मलाई त्यो पनि थाहा छैन किन। आजभोलि प्राय नै यस्तो लोग्ने पाइँदैन जसले एक रातभरिमा स्वास्नीलाई हातपात गर्न नसकेको होस्। तर म त्यो लोग्ने प्रमाणित भएँ जसले स्वास्नीलाई कतैतिरबाट नगिजोलेर चोखी र उन्मुक्त छोडिदियो। सम्झे जीवनका रातहरू रहर गर्दैमा छोटिँदैनन्। कुनै दिन छोएर हेरौँला, कुनै दिन उपभोग गरेर हेरौँला। त्यस्तो खास उत्सुकता ममा केही थिएन। सडक, साइकल र अफिस मेरो पनि वर्तमानमा भोगिरहेको नियति थियो। साथी, थत्ता र कामचोरी मेरा पनि अभ्यस्त खुड्किलाहरू थिए। एउटा निर्बन्ध भागेको घोडा आफूलाई फुक्का अनुभव गर्दै ताप बजाउँदै फेरि अस्तबलमा नै पुग्छ। त्यस्तै मन जता पुगोस्, जतिसुकै स्वच्छन्द होस्, खुट्टाहरू अफिसकै ढोकामा ठोकिन्छन्। जीवन एउटा निर्दिष्ट रेखा र त्यहाँ हिँड्दै जानुपर्छ। विश्रान्ति र अन्त्य हामीले देख्न तथा ठेगान गर्नुपर्ने वस्तु होइनन्। म यति मात्र जान्दथेँ। मेरो आफ्नो त यति मात्र थियो मापदण्ड जीवनको। अफिस आउन लाग्दा उसलाई मैले हेर्न खोजिनँ। चौकबाट अनायास देखिने सुत्ने कोठाको झ्यालमा केही थियो र सम्झे त्यो उही हो। अफिस र अन्य मनस्कता कुनै खास कुरा थिएनन्। जहाँ काम हुँदैन त्यहाँ यस्तो हुन्छ नै। त्यो दिनको आफ्नो अप्ठ्यारो पनि यसै अन्तर्गत थियो। झ्यालबाट हेरे एकनास पानी परिरहेको र सधैँको पौवा चित्र जस्तो सहर केही पखालिन लागे जस्तो थियो। आज बिहानदेखि पानी परिरहेको छ। बागमती कति बढ्यो होला, घर जाने गोरेटीको कस्तो अवस्था भयो होला। एउटा निरर्थक सोचाइ जहाँ कुन्नी कसरी मन अल्मलिन खोज्थ्यो। म फेरि तुरन्तै हाम फाल्थेँ। बिहान आउँदा साइकल पङ्क्चर भएको थियो, अब फर्कँदा त्यहाँसम्म घिसार्नुपर्छ। ठिकै छ, आजैदेखि यस्तो छ। ऊ हाँस्यो मेरो पछिल्तिर। सम्झे छोराछोरीको बाबु यस्तै हुन्छ। क्या हो, आज त बिदा लिनु थियो, हिजो एक रातले के छोप लाग्छ र हँ? अघि ऊ फेरि हाँस्यो। म कुरा अघि बढ्न नदिने ताकमा थिएँ। एकछिन कागजको खस्या खुसुकपछि ऊ फेरि करायो, थाहा छ मेरो विवाह हुँदा म 15 दिन बिदा बसेको थिएँ। त्यसपछि पनि पेट दुखेको बाना गर्दै म दिउँसो घर पुग्थेँ। त्यसबेला मेरी स्वास्नी मलाई जति भए पनि अपुग हुन्थ्यो। तर अब मैले फर्केर हेरेँ। ऊ प्रश्न चिन्ह जस्तै एक कुर्सीमा बसिसकेको थियो, मेरो पनि र उसको आफ्नै पनि। सम्झे आजको रात उसलाई मेरो कोठामा लगेर छोडिदिनु। हाँसो उठ्यो। म अझ झ्यालमा टाँसिएर उभिरहेँ। ऊ भावुक जस्तै कराइरह्यो, थाहा छ हामी मध्यमवर्गीय आदर्शवादीहरूका निम्ति विवाह कत्रो रिक्रिएसन हो। हामीलाई आफ्ना महत्त्वाकांक्षाहरू एकातिर सल्किन दिँदै जागिर खानुपर्छ अनि जागिर खान साथ बिहे गर्नुपर्छ। दिन र रात श्रम र स्वास्नी। उसले चुरोट सल्काउन जोरसँग सल्लाइ कोर्यो। म मनमनमा हाँसेँ। ठिकै हो, हामी मध्यमवर्गीय आदर्शवादी तथापि जान्दैनौँ आदर्शको मूल्य के हो, कुन तरिकाले बाँच्नुलाई आदर्श भनिन्छ। स्पष्टीकरण दिन मेरो बानी छैन र पनि उनीहरू मलाई एउटा स्पष्ट मान्छे ठान्छन्। म बिस्तार बिस्तार उसको टेबलनेर गएँ। उसको बुजुर्ग आँखाहरू ठट्याउला भइसकेका थिए। कस्तो छ? प्रश्न निकै गाह्रो थियो, तथापि छोटो उत्तर दिएँ। साँच्चै मैले मेरो स्वास्नीलाई हिजो हातपात गरिनँ। स्वास्नीलाई हातपात?
उसले आफ्ना मुखभरिका दाँत छर्लङ्ग देखाउँदै अट्टहास गर्यो। म झस्केर केही पछि सरेँ। ऊ भन्दै गयो, समयमा चेत खानु पछुतो होला। हिजै त जाग्न नसक्यो तिम्रो पौरुष कहिले जाग्ला? स्वास्नीको त उपभोग गर्नुपर्छ। होस गर, हात नपर्न पनि सक्छ। विचार गरे, कुरा त निकै विभत्स हुन्, तर चलिआएको यही छ, मान्न पर्थ्यो। यसलाई ध्यान नदिएरै म आफ्नो ठाउँमा आएँ। स्पष्टीकरण दिँदैन, तथापि एउटा कुरा बोल्न मन लागिरहेको थियो। अप्ठ्यारो मान्दै भने, तर मैले उसलाई छोएको छु नि। कहाँ कहाँ छोयो? उसले सीमा नाघ्यो। उसको सीमा नाघ्नुको अनुपातमा म बढी सहन सक्ने मान्छे। त्यसैले कहिलेकाहीँ लाग्छ म धेरै लाछी छु, तर लाछी हुनु विशेष केही होइन। साँझ ऊ आफ्नै तालमा हाँस्दै मदेखि अलगिएर गयो। सोध्ने कुनै प्रयोजन हुँदैन। सधैँ मलाई आफ्नै बाटो नाप्न पर्छ।